सुदूरपश्चिम प्रदेश सरकारले मंगलबार राति अछामको बान्नीगढी जयगढ गाउँपालिकाको केन्द्र जयगढ बजारमा भीषण आगलागी प्रभावित परिवारलाई 50 लाख दिने घोषणा गर्नुका साथै आगामी दिनमा आवश्यकता अनुसार पीडितहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्यो। तर गत मंसिर 1 गते धनगढीको मुख्य बजारमा सोही प्रवृत्तिको घटनामा सरकारले उपेक्षा गरेको छ। न त ती प्रभावित परिवारले सरकारबाट कुनै सहयोग पायो, न त साथ नै पाए। 2080 मंसिर 1 गते राति धनगढी उपमहानगरपालिका वडा नम्बर 1 खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भवनमा रहेको जुत्ता पसलमा विद्युत तारबाट आगजनी भयो। आगजनीमा 10 व्यवसायीहरूमा क्षति पुगेको थियो, तर अहिलेसम्म ती व्यवसायीहरूले सरकारबाट कुनै राहत नपाएको गुनासो गरेका छन्। सो बेला सबैभन्दा बढी क्षति बेहोरेको थियो। हाल धनगढी उपमहानगरपालिका 2 मा सारिएको सारथी अस्पतालले आगजनीबाट सो समयमा 5 करोड 50 लाखको क्षति बेहोरेको थियो। अस्पतालका सञ्चालक वेद प्रकाश जोशीले अहिले अछाममा आगजनीबाट क्षति बेहोरेका व्यवसायीहरूलाई सरकारले तुरुन्तै राहत दिने घोषणा गरेको, तर आफूहरूले सोही प्रवृत्तिको घटनामा कुनै सुनवाई नगरी विभेद गरेको बताए।
सेम घटना आगलागीबाट नोक्सान भएर यही प्रदेश सरकारले हामीसँग हिजो चाहिँ विपद व्यवस्थापन पैसा पनि छैन, कानुनमा पनि छैन, टेक्न पनि मिल्दैन, आगलागीको व्यक्तिगतहरूलाई कसरी दिने, कहाँ दिने, अब दोकानहरू जलेको दिन मिल्दैन भनेर हामीलाई चाहिँ आलटाल गरी पञ्चायतको कुरा चाहिँ हामीसँग विगतमा छँदैछ, हामीसँग त्यो सबै डकुमेन्ट सहित छ, हामी दिउँला। त्यसैले मैले भने हिजो नै त्यो सुदूरपश्चिमकै सेम हिजोको पनि सिएम यही थिए, आज पनि यिनै छन्, उहाँहरूले हिजो दिन मिल्दैन भन्ने आज फेरि आसाममा घटना गर्दा सेम दिएको हुनाले हामीले आफ्नो मनमा लागेको 10 जना व्यापारीहरूले हामीले अहिलेसम्म पनि एक भनौँ बिगोको रूपमा पैसा पाउनु त कहाँ हो, सान्त्वना पनि पाएन भनौँ न। सान्त्वना मतलब ठिकै छ, गरिहालौँला, भइहाल्ला, दिउँला भन्ने कुनै आश्वासन तपाईँलाई दिनै मिल्दैन भनेर अनि मुख्यमन्त्रीले डाइरेक्ट निकालेको कुरा के हो, हामी कुन देशको नागरिक हौँ र कुन प्रदेशको नागरिक हौँ भन्नमा यतिमा विभेद भएन। हामीले चाहिँ फिलिङ भएको कुरा हामीले त अब देला भने हार हार गुहार गरेर सँगमा पनि गरिराखेको हुन्छ। एकदम यसमा चाहिँ मुख्यमन्त्रीप्रति हाम्रो एकदम पूर्वाग्रह हिसाबले चाहिँ हामी चाहिँ यो सरकारलाई चाहिँ अनि भोलि पनि आउनु छ गर्नु छ भन्ने खालको कुरा हो भने यसलाई ध्यान गरिदिनु होला, होइन हामीले चाहिँ एक्सनमा जानु नपर्छ।
सारथी अस्पतालमा आगजनी भएको सोही दिन मुख्यमन्त्री कमलबहादुर शाह, तत्कालीन भौतिक मन्त्री रहेका प्रकाश बहादुर देउबा, धनगढी नगर प्रमुख गोपाल हमाल, सुदूरपश्चिम प्रदेश सभा सदस्यहरू लगायत विभिन्न नेताहरूले सो घटनाप्रति दुःख व्यक्त गरेका थिए। अहिले घटना भएको 16 महिना बढी भइसक्दा प्रदेश सरकारले कानुन देखाएर नदिने प्रतिक्रिया दिएको भट्ट सपिङ सेन्टरका सञ्चालक दलबहादुर भण्डारीले बताए। उनले सो आगजनीबाट 4 करोड 75 लाख क्षति बेहोरेका थिए। उनले प्रदेश सरकारले सुरुमा दिन्छु भनेको थियो, तर पछि कानुनले दिन नमिल्ने भन्दै आफूहरूमाथि उपेक्षा गरेको बताए।
प्रदेश सरकारसँग पटक पटक हामी गयौँ, मुख्यमन्त्री कहाँ गयौँ, भौतिक पूर्वाधार मन्त्री प्रकाश देउपा हुनुहुन्थ्यो, उहाँसँग पनि गयौँ, सबैले आश्वासन दिए। अन्तिममा चाहिँ जब चारैतिरबाट हामीले अब शेरबहादुर देउपाजीलाई पनि भन्न लगायौँ, गृहमन्त्रीलाई पनि भन्न लगायौँ, लगायतका घटनाक्रमहरू अगाडि बढ्दै गर्दा मलाई के लाग्छ भने अन्तिममा हामी 5-7 जना व्यवसायी लगायतका पार्टीका साथीहरू पनि त्यसमा इन्भल्भ थिए। मुख्यमन्त्रीजीले आफ्नो कार्यालयमा बोलाएर सायद कानुन मन्त्रालयका सचिव र अर्थ हेर्ने सचिव हुन् कि क्या हो, अब एक्ज्याक्ट हामीलाई थाहा छैन, दुई चारजना सचिवलाई बोलाएर ती ऐनका धाराहरूलाई देखाएर कि यो यसरी दिन नमिल्ने भन्ने खालको चाहिँ कुरा राखिसकेपछि अब त्यो ऐनभन्दा बाहिर जान नमिल्ने, सङ्घीय सरकारको पनि यही नियम छ, हामी त्यही चाहिँ नियमलाई टेकेर हामीले त्यो दिनुपर्ने हुन्छ। त्यसकारण अब यो सुविधा दिन नसकिने व्यवस्था भएको हुनाले हामी तपाईँलाई कुनै खालको सहयोग गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामी चुप्प लाग्यौँ, सङ्घीय सरकारतिर दौडधुप गर्ने, अब कहिले के कहिले के कहिले के, यो एउटा दुर्भाग्य मान्दछु म त्यसलाई। किनभने उहाँ प्रदेशको मुख्यमन्त्री भइसकेपछि उहाँले चाहिँ एउटा भेगीय हिसाबले आफू अछामी भएको नाताले अछामको हिसाबले हेर्नु भने त्यो एउटा दुर्भाग्य हो। यो सुदूरपश्चिमको दुर्भाग्य मान्दछु म त, किनभने हामीसँगै एउटै प्रकृतिको घटनासँग उहाँले कसरी हेरिराख्नु भएको छ, यो बडा दुःखद घटना छ। म त यसलाई विश्लेषण गर्न सकिरहेको छैन, अचम्मै लाग्यो हिजो त्यो घटना सुनेर, यो नहुनुपर्ने हो। त्यस कारणले यो हामीलाई चाहिँ एकदमै दुःख लागेको छ र त्यसैका विषयमा चाहिँ हामीले चाहिँ उहाँसँग एकचोटि भेटेर यो जानकारी दिएर हामीले चाहिँ त्यो एउटा प्रतिवेदन बुझाउने हामी तयारी गरिरहेका छौँ।
अछाममा 27 व्यवसायीमा क्षति पुगेको दोस्रो दिनमै मुख्यमन्त्री शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठक बसाई सो घटनामा पीडितलाई तत्काल 50 लाख उपलब्ध गराउने निर्णय गरेको छ। तर धनगढीको सबैभन्दा बढी क्षति पुर्याएको आगजनी पीडितका विषयमा प्रदेश सरकार मौन बसेको पीडित वासुदेव भट्टले बताए। उनले सरकारले अछामको र आफूहरूमाथि गरेको व्यवहारले यो प्रदेशको नागरिक नभएको जस्तै आभास गराएको बताए।
प्रदेश सरकारबाट राहत केही पनि पाइएन।
कति कति
उहाँहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, तपाईँको साथमा प्रदेश सरकार छ, हामी छौँ, तपाईँले आत्तिनु पर्दैन भन्ने किसिमका जिम्मेवार अभिव्यक्ति दिनुभयो अनि अन्तिममा गएर गैर जिम्मेवार रूपमा प्रस्तुत हुनुभयो। त्यति हो,
त्यसपछि केही दिएन भन्नु।
कुनै केही पनि दिएन।
कति क्षति भयो?
मेरो झन्डै हजुरको दुईटा फर्म हो त्यो भित्र, दुईटा फर्मको दुईटा पसल हो त्यो भित्र, झन्डै 1.75 करोड रुपियाँको क्षति भएको।
अनि बिमाबाट केही पाउनुभयो?
त्यो बिमाबाट पाउने रकम भनेको तपाईँको 25% होइन। अब यो प्रदेश सरकार भने एउटा खालि उहाँको क्षेत्रका जनताको मात्रै प्रदेश सरकार होइन, समग्र सुदूरपश्चिम प्रदेशको सरकार हो। अब प्रदेश सरकारको नेतृत्वमा जाने अब मुख्यमन्त्रीज्यू भनौँ या मन्त्रीज्यूहरूले अब नागरिकलाई दुईटा दर्जामा राखेको देखेँ मैले। उहाँले उहाँको क्षेत्रको नागरिक चाहिँ नेपाली नागरिक हुने र हामी गैर नागरिकको रूपमा उहाँले हेर्नुभयो जस्तो लाग्यो मलाई।
धनगढीका आगलागी पीडितले समयमै राहत नपाए संघर्षका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। जसरी अछामका व्यवसायीहरूलाई सरकारले राहत वितरण गरेको छ, त्यसरी नै आफूहरूले पनि पाउनुपर्ने उनीहरूको भनाइ छ। बिहिबार नै उनीहरूले मुख्यमन्त्री शाहको ध्यानाकर्षण गराउन ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेका थिए, तर मुख्यमन्त्री शाहको समय अभावका कारण बुझाउन पाएनन्। सनराइज टेलिभिजनका लागि शेरबहादुर हेर र सुदीप थापाको रिपोर्ट।